आज चाहिँ हामी पौवा भन्ज्याङदेखि सुके पोखरीसम्म जान्छौँ र हामी डाँडा घुमेर फर्किनेछौँ। र स्वागत छ नयाँ भिडियोमा सबैजनालाई। यता राइडरमा छ सङ्गम राई अनि उता अरू अरू गाउँको मान्छेहरू आज थुप्रै पिकअपमा जाँदैछ र म एक्लै सोलो हुनेछु बाइकमा है त। यो यता अगाडि चाहिँ रहेको छ इतुङ साइड अनि मौसम चाहिँ यस्तो रहेको छ है त, दामी भइरहेछ आज। अनि यस्तो भइरहेछ आज। खासमा फुटबल खेल्न जाने प्लानिङ थियो तर अचानक डाँडा घुम्ने प्लानिङ भएर चाहिँ म लगायत आज धेरैजना हुनुहुन्छ। अनि त्यहाँदेखि यता भान्जा राइडिङमा पुरा टक्क चिटिक्क परेर दारीसारी काटेर होइन दामी भएर फुल ब्ल्याकमा तलदेखि माथिसम्म ब्ल्याकमा होइन पुरा लाएर आएको छ। भन्दै भन्दै हामी बाटोमा जाँदैछौँ। यस्तो हाम्रो अगाडि आउने टोलीहरूको चाहिँ गाडी फसेर यस्तो छ हालत। अब बाटो चाहिँ यस्तै छ है त, यो चिम्टे माटोमा फसेपछि निकाल्नु गाह्रो हुन्छ नि त। रामे दाजु कोटमा ढुङ्गा बोक्दा त सुहाएन नि।
पक्कै गफ नगरौँ न अब।
पुरा यहाँ भान्जाहरू नाङ्गो पुङ्गो भएर दिइरहेछ काम माथि चाहिँ। फेरि गाडी चाहिँ यस्तो यस्तो भइरहेछ अहिले। अब यो कतिखेर निस्किन्छ त्यस पछाडि हामी जान्छौँ। आमा सबै केटै केटा मात्रै हो आज। ए अँ अब भेनाहरू त यसो चुपचाप यसो बस्नु न, केटाहरूले निकालिहाल्छ नि। हाम्रो सिफु पनि छ यता माथि, माथि अहिले नजिकबाट म देखाउँछु अहिले हाम्रो सिफुलाई। खटुङै खटुङ आज।
कहाँमा म पुरा हिलो हिलो भयो नि यहाँ खेल्दाखेरि यो सकाले।
हाम्रो भटभटी चाहिँ अलिक पछाडि सार्ने बेला भयो नि त। यहाँ अब पछाडि ल्याउने छ केटाहरूको हालत कस्तो हुन्छ होला। मजा आइरहेछ भान्जा। ल बल गर गर गर, आयो आयो आयो।
अब यहाँ अगाडि ढुङ्गा लगाऊ, ढुङ्गा अगाडि लाउनुपर्छ, ढुङ्गा ढुङ्गा।
पुरा यस्तो हिलो भएर झ्याम्मै परेछ यो सुके पोखरी जाने बाटो चाहिँ। ठुलो भान्जा चाहिँ पुरै खटिरहेछ है, पुरा ढुङ्गा नाङ्गो पुङ्गो भएर दिइरहेछ। यो पल्लो डाँडाबाट यस्तो हुस्सु आउनु थाल्यो, यस्तो दामी भइरहेछ है हरियो हरियो। यता यो पाँचथर फिदिमतिर हुनुहुन्छ भने चाहिँ अहिले आउँदा हुन्छ है सुके पोखरी साइडतिर एकदम दामी भइरहेछ घुम्नुको लागि। गर्मी खाँदै बस्नु भन्दा चाहिँ एक दिन यसो निस्केर घुम्न आउँदा हुन्छ, दामी भइरहेछ है अहिले। आमो फेरि भाँसिहाल्यो नि, यति बालुवाले निस्किन्छ भान्जा गाडी।
आमै यसको त सानो पावर हुन्छ नि। दब्दीको पावर होइन
सिफु हेलो,
वा नि
हाम्रो डाँडा गाउँको सिफु पनि भेट भएको छ फेरि आज।
के त बोल्थ्यौ न कुमार?
त्यही त
भन्नु न त ट्याट्टै होइन।
यता रामदाई चिटिक्क परेर बेहुला जस्तो आज।
त्यो त अलिक भएन है है।
ढाका टोपी मिलाउँ। ल फेरि यहाँ जोड गर्न आँटिरहेको छ है त। म्युजिक आयो,
बाँ यता बिलपा।
गाडी चाहिँ पुरै खाल्डोमा छिरेछ क्या।
हौ त गरेर अब यता हौ त्यहाँ। अब निस्किन्छ, अब
बरु गोलै पो रमाइलो हुन्थ्यो कि के हो नि भान्जा, यो हिलो खप्दा त।
जस्तो छ नि छ।
ठुलो भान्जालाई चाहिँ आज कुखुराको अन्डा दुईटा
होइन फेरि अहिले त निस्क्यो भने यो ढुङ्गा लानुपर्छ नि फेरि।
खटायो नि यस्तो मात्रै छ नि त फेरि अनि आमामा
यो ढुङ्गा फेरि लाने
चिप्लेर ओह्रालो गइसक्यो गाडी, गाडी ओह्रालो गयो,
अनि अब म अलिकति
छेउतिर गयो गाडी। ल सालो ओए उचालो उचालो उचालो, अलिकति सर है, ल ल माथि नै पुऱ्याइदियो त नि उचालेर। अब यस्तो छ है पावर फेरि। ए गयो गयो, अँ अँ सरो सरो सरो, गएन गएन। अब बालुवा निकाल्ला यस्तो छ, हतियार यस्तो छ, सब केटाहरूको हालत पत्ली भइसक्यो
के गर्दैछ केटाहरू पर।
तेरिका आज त के पो भयो यहाँ सला।
पुरै। म चाहिँ फेरि अहिले अलिक काम गरिरहेको छुइनँ, केटाहरू रिसाउँछ होला। फाइनल्ली गाडी निकाल्न सफल भयो है त तानेरै।
दिमागले काम गर्नु परेन।
मैले भनेको नि उसलाई अघि तान्नु भनेर।
हो त्यही त, एक ब्लाङ लडिहाल्यो नि होइन।
पल्टी गयो नि।
ल फाइनल्ली निकाल्यो है गाडी।
दिमाग बिना हुँदैन नि। अघि बल्ललाई चाहिँ तानेको भए
भौडीमा फसेकोले गर्दा ठ्याक्कै आधी घन्टाभन्दा बढी टाइम लाग्यो, बल्ल बल्ल निकाल्यो। अब जान्छौँ हामी। र पर बसिरहेको छ साथीहरू, डराइबस्छ भान्जा, लियो नि हौ। बुलेट त यसको चाक यो चिप्लिन्छ क्या फेरि। Easy easy bro, easy easy. ओइ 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 ल है साथीहरू, यस्तो छ है त। उता डाँडाबाट पुरा हुस्सु आएर यस्तो भइरहेछ।
सिधा गर न ह्यान्डल चाहिँ।
दाजुभाइ बाइक मिलाउँदैछ, दुईजना चाहिन्छ हो यो फेरि कुदाउनु हो, यस्तो चाहिन्छ। आजको भ्रमण डाँडा भ्रमण चाहिँ यस्तै छ है त। पुरा पिकअपमा ठ्यापै दुईपट्टि नै भेटिदियो त भान्जाले त। यस्तो कुदाउ क्या तिमीले, अर्को मान्छेले यस्तो सुहाउँछ। एकचोटि उफ्त्यासम्म पुरा ल्याउ त। सुके पोखरी आइपुगेको छौँ। पोखरी चाहिँ यता छ, म छ्यासे देखाइदिइहाल्छु पोखरी पनि। पोखरी चाहिँ यस्तो रहेको छ अनि कमल फुलिरहेको छ है त। हिजो यहाँ सफा गरेको देख्दै थिएँ, यस्तो भइरहेको छ है त सुके पोखरी चाहिँ अहिले। कस्तो भयो आजको यात्रा भान्जा सर्टकटमा?
एकदम रमाइलो, एकदम अविस्मरणीय क्षण होइन। गाडी फसेर अनि तानाइमा चाहिँ एक ल्याम लडियो पनि, अच्छा आयो, मजा आयो।
लडेको चाहिँ निकाल्नु पर्ने अलिक मिलेन होइन। ल हामी सुके पोखरी आइसकेको छौँ डाँडामा माथि, र केटाहरू चाहिँ यहाँ पुरै वासिङमा छ है त, बडी वासिङमा, सरसफाइ। फोटो सेसन चलिरहेको छ यता है त। यता अब हामी यहाँदेखि उँभो जानेछौँ र डाँडै डाँडा चढेर फेरि उँभोबाट उँधो घुमेर झर्छौँ। आज लगभग रातै पर्छ होला है त। म पनि आज चाहिँ झकास भएर हिँडिरहेको छु। यस्तै छ है त, डाँडा चढिँदैछ सुटबुट लाएर। सिफु इन्डियन आर्मीको ड्रेसमा हिँडिरहेछ सिफु चाहिँ।
यस्तो पनि गरौँ न।
मैले नयाँ नाम राखिदिएको छु है त हाम्रो सी
उसको नाम चाहिँ दिपेश है फेरि। अनि
सास बढे जस्तो भइरहेछ।
हँसेको
पछाडि सबै अगाडि अगाडि गइसक्यो, म चाहिँ लास्टमा हिँडिरहेको छु। माथि जाँदैछ सबैजना। यो देखिँदै गरेको सबै गुराँसको बोट हो है त। चैतमा चाहिँ फेरि यहाँ यस्तो बबाल हुन्छ कि।
यस्तो छ यता हिँडाइ चाहिँ, अगाडि गाईचहरू हिँडिरहेछ सबैजना, र म चाहिँ पछाडि पछाडिबाट फलो गरिरहेको छु। रमाइलो भइरहेछ आजको दिन, पुरै हरियाली होइन, त्यही माथि ठ्याक्कै फेरि पानी पनि पर्दैन क्या आज, यस्तो दामी भइरहेछ। अब जाउँ आज यहाँदेखि माथि माथि ठाउँ यस्तो दामी छ नि, अझै गुराँसै गुराँसको बोट। त्यस पछाडि हामी लोकिल पुग्छौँ अनि चाहिँ फर्किन्छौँ होला सायद। पुरा जङ्गल यस्तो दामी भइरहेछ है त। अनि उकालो उकालो जाँदैछौँ हामी, सबैजना चढिसक्यो, म चाहिँ पछाडि पछाडि बिस्तारै जाँदैछु। सबै यो लाली गुराँसको बोट हो। यता माथि पछाडि देखिँदै गरेको यस्तो ठुलो पुरानो पुरानो कति सालदेखिको हो क्या, पहिला पहिलादेखिको। बाटो चाहिँ यस्तो चढेर जानुपर्छ उकालो। खासमा हाइकिङ आउनको लागि चाहिँ एकदम दामी छ। वाह, ल आधी बाटो आइपुगिसक्यो, थोरै माथि चढ्यो भने अब ठ्याक्कै हामी शिर पुग्छौँ है त लोकिलको। लास्टै साह्रो पऱ्यो हिँड्नु उकालोमा। आमा यता माथि सबैजना माथि पुगिसक्यो होइन। ल निकै हिँडेपछि साह्रो पनि पऱ्यो। एउटा यस्तो फल छ, दामी हुन्छ क्या लेकमा खानेकुराहरू यस्तो धेरै धेरै हुन्छ, टर्रो टर्रो हुन्छ नि त यो फल त। देख्न सक्नुहुन्छ हरियाली कति छ भनेर होइन। अहिले गर्मीको महिनामा सबै फ्यान एसी चलाएर बसेको हुन्छ, हाम्रो ठाउँमा यस्तो झ्याप्प ज्याकेट लाएर हिँडिरहेको छौँ है त। फोटो चाहिँ यस्तो आएको छ है त है, दामी आएछ फोटो। ल ल भान्जालाई धन्यवाद फोटोको लागि। अब हामी जानेछौँ उकालो। भिमे भान्जाले उकालो एक गियरमा लगाएर छ पिकअप, टुट्नु टुट्नु खोज्दैछ। हाम्रो चाहिँ अलिक मोटो मोटो परियो। अनि जङ्गल हेरौँ न यस्तो, वाह यस्तो दामी भइरहेछ अरे जङ्गलभित्र, पुरै कुहिरो कुहिरो यस्तो छिरिरहेछ भित्रबाट। एउटा चिज पनि देखेका मैले, भेडा यहाँ तल तल चढिरहेछ भेडाहरू हेर्नु नि। म यस्तो उकालो चढ्नै मन लाग्दैन, अब यता यस्तो दामी दामी ठाउँ छ त्यही भएर हो क्या। अनि सबै केटाहरूले छोडिरहेको छु, तल भेडा चढिरहेको छ यता सायद। ल म चाहिँ बल्ल तल यहाँ डाँडामा आइपुगिसकेँ है। अनि यहाँ बस्ने ठाउँ पनि बनाइदिएको रहेछ यता पछाडि, र यता अगाडि सानो पोखरी पनि भएको रहेछ यहाँ अहिले, त्यो सानो पोखरी देख्न सकिन्छ। अनि यो क्याम्पिङहरू आउँदा बस्नेहरू आउँदाखेरि बनाइदिएको थियो। यो पहिला सबै काठले बारेको थियो, सबै भत्काएको रहेछ। र पछि असोज कार्तिक मङ्सिरसम्म चाहिँ यो घाम हेर्ने भ्यू पोइन्ट हो क्या, यहाँदेखि यस्तो दामी देखिन्छ। ल हामी आइपुग्यौँ इलाम र पाँचथरको सिमानामा। यता दाहिनेपट्टि पाँचथर पऱ्यो भने यता देब्रेपट्टि चाहिँ इलाम पऱ्यो। हुस्सु लागेर केही राम्रो देखेको छैन, हुस्सु नलाग्नु भने चाहिँ यस्तो बबाल छ है। यहाँ पछाडि बोर्ड पनि देख्दै हुन्छ होला, इलाम नगरपालिका फिदिम नगरपालिकाको संयुक्तमा भनेर। अनि फोटो सेसन हुँदैछ यता पछाडिपट्टि चाहिँ। म चाहिँ अलिक गले जस्तो भएर म चाहिँ बसिरहेको छु। अब एक दुईवटा फोटो खिचेर अब हामी यता पाँचथर साइडबाट फर्किनेवाला छौँ है त। मौसम खुल्नु हो भने चाहिँ यस्तो दामी हुन्थ्यो नि आज, तर एकछिन पर्खिन्छौँ हामी।
यस्तो भिरको उमा टुप्पोमा बसिरहेको छु र मैले ढुङ्गा मिलाइसकेको छु है त। यहाँ यतापट्टि यस्तो 1 2 3 4 5 6 7 8वटा सानो पनि एउटा लगाइदिएको छु। र यहाँदेखि उद्धो हेऱ्यो भने चाहिँ होइन यस्तो छ क्या, उद्धो हेऱ्यो भने चाहिँ ठक्क भिर सर र कुहिरो लागेर एकदम के देखेको छैन क्या। यहाँ अर्को पनि छ कि के चढ, यो सानोवाला पनि चढाइदिन्छु ल म, यस्तो सानोवाला यत्रो पनि भयो त। लु यस्तो छ है त। अब चाहिँ हामी निस्किनेवालामा छौँ। फुल पनि सिउरिदिएँ मैले होइन। यस्तो टाइप पाउँछ नि त, पुरा फुलिरहेछ कि सानो सानो। सेतो मात्रै आउँछ होला नि भान्जा है फोटो त। ओ my God, इतना सुकुन। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। ल हामी यहाँ सबजना यहाँ भीम भान्जा फोटोग्राफर अनि हामी सबैजना टोली यहाँ बसिरहेको छौँ है त। अनि हाम्रो फेरि डाँडाको हेन्सी है हिरो, हेर्नु न स्माइल फेरि यस्तो कडा छ, ढाका टोपी नेपाली टोपीमा झन् दामी देखेको छ है भान्जालाई है त। यस्तो दामी हामी सबैजना बसिरहेको छौँ। फोटो सेसन फेरि ढल्की ढल्की दिइरहेछ भान्जाले। चित्त चित्त बुझ्यो भान्जा, र हल्का खुलिँदै आउँदैछ है त। ल हाम्रो यता ओल्ड स्टाइलमा पनि छ है फोटो, फेरि फोटोग्राफी चाहिँ ओल्ड स्टाइलमा गइरहेको छ यता। अनि म एक चिज देखाउँछु, यहाँदेखि हामी बसेको ठ्याक्कै तल्लोपट्टि चाहिँ एउटा पोखरी छ है त, यता तल्लोपट्टि। ए ल कोटको फर्स्ट एक्सपिरियन्स है मेरो, फर्स्ट टाइम लाउँदैछु।
अब बेहुला हो भन्दा मानेनौ।
ल
अब बेहुलीले पत्ताएन। अब यहाँ म यसो फोटो सेसनको लागि ढाका टोपी लाएर कस्तो देखिएको छ?
धेरै म्याच हान्दै रहेछ, एकदम बेहुला।
ठिक छ ल, नेता जस्तो देखिएन? भविष्यको नेता भयो भने यस्तो देखिँदो रहेछ है त। ढाका टोपी है, कोट, ट्याक्कै फोटो सेसन भयो र यस्तै चलिरहेछ है आज, रमाइलो चलिरहेछ। युवाले कोट लगाएर छ भने औ बाबेहरूले चाहिँ हाम्रो न्यू फेसन ज्याकेट लगाएर आज फोटो सेसन भइरहेछ। अहिले भने चाहिँ हल्का मौसम खुलेको अवस्था छ है। पछाडिको यस्तो दामी भइरहेछ डाँडा है। अनि यो चाहिँ फेरि काँडा हो क्या, यसले छोयो भने त घोच्छ फेरि, यो चाहिँ काँडा हो मैले तान्ने है त। यस्तो दामी भइरहेछ। यता तल्लोपट्टि चाहिँ पुरा घेरा बारा लगाएको रहेछ होइन, हिँड्नु नमिल्ने। अनि यता माथिल्लोपट्टि पुरा फोटो सेसन भइरहेछ।
अब म 66 वर्ष, 65 66 पुगेँ मात्रै।
त्यत्रो वर्षमा ए
आफ्नो गाउँमा हामीले खासै गरी वास्ता गरिँदैन, अन्त ठाउँहरू हेरिन्छ, अनि आफ्नै गाउँमा चाहिँ वास्ता नगरिँदो रहेछ।
अँ यहाँ तल चाहिँ देउराली आइपुगिसकेको छ। हामी चाहिँ अब देउराली आइपुगिसकेको छौँ। यहाँ तल देउराली हो र यस्तो मौसम हल्का खुलेको छ र अहिले दामी भइरहेछ है त। 14को हिरो रेडी भइरहेछ फोटो सेसनको लागि। केही छ भान्जा भनिहाल, गुनासोहरू आजको दिनको के छ लु भनिहाल त।
छ नि।
यस्तो गरेर आनन्द सुत्ने हो क्या। के जान्छ हो स्वर्ग, स्वर्ग हाम्रो ठाउँमा छ है त पाँचथरमा साथीहरू। दामी बनाइदिएको रहेछ बस्ने ठाउँ चाहिँ, सबै यो चाहिँ मुढाको हो क्या। अनि ट्याक्क यसरी बसेर वरिपरि हेर्ने हो, दामी भइरहेछ। ल आज धेरै रमाइलो गऱ्यो, आफ्नो ठाउँ हेरियो घुमियो है त। यो सुके पोखरी देउराली हुँदै पाटे नागी साइडतिर, तर हुस्सुले हल्का हल्का चाहिँ केही डिस्टर्ब गर्यो, तर यस्तै हो। यो रहेको छ देउराली है त। यहाँ ढुङ्गासुङ्गा चढाएको छ, यस्तो भइरहेछ। अब सुके पोखरीमा गएर साथीहरूको तोङ्बा खाने कार्यक्रम छ, त्यस पछाडि चाहिँ फर्किन्छौँ। आज अचानक आइयो र पनि केटाहरूसँग रमाइलो भयो। नसोचेको आज शनिबार फुटबल खेल्नु जाने सोच गरेको थियो, तर भएन। घुमियो, इन्जोय गरियो र आजको भ्लगलाई चाहिँ this much for today भन्न चाहन्छु है त। नेक्स्ट टाइम जुर्यो भने भेटौँला भन्दै bye bye. Have a nice day all people. Thank you so much.